नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ टिकटकले अराजकता मचायो। जनताले भनिरहेका छन् प्रधानमन्त्रीले मचाएको अराजकताका अगाडि टिकटक चौवन्नी पनि होइन। प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ टिकटकले विकृति ल्यायो। जनताको बुझाइ छ जनयुद्धका नाममा धनयुद्ध, समावेशिताको नाममा छोरी बुहारी भाइ भतिजा ज्वाइँसम्मको भोग विलासमा देशको ढुकुटी खुला गरिनुभन्दा अर्को ठुलो विकृति के हुन सक्छ? प्रधानमन्त्रीज्यू भन्नुहुन्छ टिकटक विकसित मुलुकहरूमा पनि प्रतिबन्ध छ। जनताले जवाफ फर्काइरहेका छन् विकसित मुलुकहरूमा त आतंकवादीहरू पनि प्रतिबन्धित छन्, अपराधीहरू पनि प्रतिबन्धित छन्, ज्यानमारा र मूर्तिचोरहरू पनि प्रतिबन्धित हुन्छन्। कुरा सुन्दा लाग्छ हाम्रा प्रधानमन्त्री विकृति मन पराउनुहुन्न, तर कुनै एउटा देशको भ्रमण गर्न नागरिकता विधेयक कपटी तरिकाले पास गराउने, नरसंहारकारीलाई जेलबाट छुटाउने, अपराधीहरूलाई जेलबाट छुटाउने, स्वदेशी किसान रुवाएर विदेशीहरूलाई देशमा नङ्गा नाच देखाउन छुट दिने प्रधानमन्त्री स्वयं कति सुसंस्कृत हुनुहुन्छ, यो कुरा उहाँलाई कसले सम्झाइदेला? एउटा सामान्य खालको राजनैतिक व्यवस्था भएको भारत बाहेक दुनियाँमा कुनै पनि सामान्य देशहरूले टिकटकमा प्रतिबन्ध लगाएका छैनन्। जनयुद्ध गर्दा 8 वर्ष लुक्न दिए बापत भारतलाई धन्यवाद टक्र्याउन नै उहाँले यसो गर्नुभएको भने हामी के भनौँ? यदि यस्तो होइन भने नेपालमा सबै जनता बेकुब छन्, बुद्धिमान र जान्ने सुन्ने चाहिँ हामी माओवादीहरू मात्रै छौँ भन्ने लाग्छ भने प्रधानमन्त्रीज्यू यस्तो भ्रमबाट बाहिर निस्किने प्रयास गर्नुहोला। प्रधानमन्त्रीमा व्याप्त अर्को भ्रम भनौँ वा अरू कसैको भक्ति गर्नुपर्ने बाध्यताले पेश गर्नुभएको दलिल, उहाँ भन्नुहुन्छ लोकतान्त्रिक र विकसित देशले पनि टिकटकमा प्रतिबन्ध लगाएका छन्। टिकटकलाई प्रतिबन्ध लगाउने अफगानिस्तान हो। के उहाँले अफगानिस्तानलाई लोकतान्त्रिक र विकसित देख्नु भएको हो कि भारतलाई विकसित देख्नु भएको वा संसारको सबैभन्दा गरिब सोमालियालाई विकसित देख्नु भएको हो? हामीले बुझे अनुसार त बेलायत, Japan, Belgium, Bahrain, Saudi Arab, Qatar, UAE, Australia आदि देश विकसित हुन्। यी देशमा टिकटक होइन, गणतन्त्र प्रतिबन्ध छ। के यी विकसित मुलुकको सिको गरेर नेपालमा पनि गणतन्त्रमाथि प्रतिबन्ध लगाउने हो त? भारतकै सिको गर्नु थियो भने भारतले चन्द्रमामा यान पठायो, त्यसको सिको गरेको भए हुन्थ्यो। दुनियाँमा 101 इन्जिनियर भारतले उत्पादन गर्छ, त्यसमा सिको गरेको भए हुन्थ्यो। दुनियाँका धेरै देशका लागि पुग्ने गरी अन्न र औषधि भारतले उत्पादन गर्छ, त्यही कुरा सिकेको भए पनि हुन्थ्यो। तर प्रधानमन्त्रीले त यसपटक भारतका शासकहरूले मिडियाहरूलाई गोद लिए जस्तै यहाँ पनि त्यस्तै प्रयास गर्नुभएको अनुभूति भइरहेको छ। देशका प्रधानमन्त्रीले उल्टो पाल्टो काम गरिरहँदा पनि कतै कतै हर्ष बढाइ चलिरहेको छ। दर्शकबिन, प्रतिबन्धकै कुरा गर्ने हो भने चीनले फेसबुक र ट्विटरमै प्रतिबन्ध लगाएको छ। जनवरी 2022मा टाइम म्यागजिनले प्रकाशित गरेको रिपोर्ट अनुसार चीनसँगै इरान, उत्तर कोरिया, तुर्कमेनिस्तानले पनि यस्तो प्रतिबन्ध लगाएका छन्। के अब चीनले फेसबुक ट्विटरमा प्रतिबन्ध लगायो भन्दैमा हामी नेपाली पनि चीनसँगै सती जाने हो त? प्रधानमन्त्रीज्यूले यसपटक टिकटकमा प्रतिबन्ध लगाउने जुन कार्य गर्नुभएको छ, यस्तो कार्य गर्न स्वदेशमा कसैले पनि माग गरेका थिएनन्। टिकटकमा व्याप्त विकृति चरम सीमामा पुगेको थियो। यो तथ्यलाई हामी कसैले पनि इग्नोर गर्न मिल्दैन। तर स्वदेशमा कसैको माग नभएको, सायद विदेशतिरबाट माग भई आएको कुरामा प्रधानमन्त्रीले हठात निर्णय गर्नुभयो। सरकारी स्रोतको सत्यानाश गरेर बेतुकको द्रुत बस चलाउने अल्पज्ञानी मन्त्री प्रकाश ज्वालाले हिजो भन्दै हुनुहुन्थ्यो, इन्द्रेको बाउ चन्द्रे आए पनि टिकटकमा लिएको निर्णयबाट सरकार पछि हट्दैन। अचम्म छ बा, यस्तो चट्टानी अडान, यस्तो निडरता, यस्तो प्रतिबद्धता, यस्तो आत्मविश्वास, त्यो पनि टिकटकै कुरामा। सरकारको साहस र हिम्मत देख्दा पनि कहिलेकाहीँ त दया नै जागेर आउँछ। कुनै दिन नेपाली किसानका बारेमा, नेपाली मजदुरका बारेमा, नेपाली अर्थतन्त्र जोगाउन लिनुपर्ने एक्सन लिएपछि देशको पक्षमा रहेको यो निर्णयबाट सरकार कदापि पछि हट्दैन भनेर कुनै मन्त्रीले बोलेको सुन्न कहिले पाइएला? सरकार आफैले यस्तो निर्णय लिएको हो कि कसैको आदेश पालना मात्रै गरेको हो वा कसैको मुन्सी भएर चलिरहेको हो, यो बुझ्न धेरै नै कठिन भयो। अब अन्तिममा प्रधानमन्त्रीज्यू र उहाँका समकालीन पूर्व प्रधानमन्त्रीज्यूहरूमा एक आग्रह छ। यो आग्रह हालका र पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र केपी ओलीका लागि पनि हो। आजको नेपालमा अब तपाईहरूको सान्दर्भिकता समाप्त भइसकेको छ।
प्रधानमन्त्रीका रूपमा कसैको 7 पटक कसैको ह्याट्रिक पुरा गराउने मिसनमा 3 करोड नेपालीको भाग्य र भविष्यमा खेलवाड नगरियोस्। तपाईहरू भनेको त्यो जमानाको टाइपराइटर हो जुन आज कार्यालयहरूमा भन्दा म्युजियममा बढी शोभायमान हुन्छ। तपाईहरूलाई यो युगले बिर्सिसकेको छ। राजनीतिमा तपाईहरूले जमाउनु भएको सिन्डिकेटका कारण नेपाली जनताको भाग्यबाट तपाईहरूको कालो छाया हट्न सकेको छैन। यसकारण अब दयामाथि दया नै राखेर राजनीतिको यो धमिलो पानीबाट तपाईहरू बाहिरिनुहोस् ताकि पानीले सङ्लिने मौका पाओस्। नयाँ पुस्ता जति जति नै निकममा किन नहोस्, याद राख्नुहोला त्यो पुरानो पुस्ताभन्दा 4 कदम अगाडि नै हुन्छ। वैज्ञानिक समाजवादको कुरा गर्ने कम्युनिस्टहरू र बेलायत पढेका देउवालाई समाज विज्ञानको यति कुरा थाहा पनि होला। तपाईहरूको रहर पुरा गर्दा गर्दा नेपाल आमा अब विक्षिप्त भइसकेकी छन्। तपाईहरूको बोझ उचाल्दा उचाल्दा तपाईहरूका कार्यकर्ताकै काँध गलेर माटो भइसक्यो। यसकारण तपाईहरूको शास्तिबाट तपाईहरूले नै यो देशलाई मुक्ति दिनुहोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आज पनि आम नागरिकको चासो, गुनासो र प्रश्नहरूसहितका विषयहरू लिएर उपस्थित भएका छौँ र खास गरी आजको कार्यक्रममा मङ्सिर 7 अर्थात् दुर्गा प्रसाई र महेश बस्नेतको समूह आम्ने सामने हुने दिनका सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। जनताको नाम लिएर एक अर्काको प्रतिशोध साध्ने नियत देखिने गरी यो प्रदर्शनको तयारी भइरहेको छ र खास गरी यो प्रदर्शनमा मुठभेडको स्थिति सृजना हुन सक्ने सम्भावना रहेको पनि बताइएको छ। यदि मुठभेड भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ त? एक रिपोर्ट प्रस्तुत गरेसँगै नेकपा एमालेका नेता महेश बस्नेतसँग यसको जवाफ लिने प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै सरकारले टिकटकमाथि प्रतिबन्ध लगाए पनि विभिन्न उपाय लगाएर प्रयोगकर्ताहरूले टिकटकमा सक्रियता बढाइरहेका छन्। सरकारको निर्णय किन कार्यान्वयन हुन सकिरहेको छैन, यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सरकारले हटाऊ भनेको कन्टेन्ट हटाउँदा पनि टिकटक बन्द नै गरिएको अवस्था पनि छैन भन्ने खालका विशेष खुलासाहरू पनि भएका छन्। यस विषयको जवाफ पनि आजको कार्यक्रममा लिनेछौँ। र यस्तै चलचित्र दिमाग खराबको टिम र सिनेमा हलहरू बीचको विवादको विषय के हो त्यो पनि आजको कार्यक्रममा देखाउने प्रयास गर्नेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। कार्यक्रम अवधिभर तपाईँ हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्ना समस्या र गुनासा पनि राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारले गर्ने कतिपय निर्णयमा सत्तापक्षका काङ्ग्रेसका महामन्त्री गगन थापाले विरोध जनाउँदै आएका छन्। सरकार टिकाउन भूमिका पनि खेल्ने, सरकारको विरोध पनि गर्ने महामन्त्रीको शैली ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 40%ले तालीमा र 60%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकार टिकाउन भूमिका पनि खेल्ने, सरकारको विरोध पनि गर्ने महामन्त्रीको शैली ठिक होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। चाडपर्व सकिएसँगै प्रमुख प्रतिपक्षी नेकपा एमाले वर्तमान सत्ता समीकरणको विकल्प खोज्न साना दलहरूसँग संवाद अघि बढाउला, बढाउँछ भन्नेले तालीमा र बढाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, आउँदो मङ्सिर 7 गते नेकपा एमालेको युवा सङ्घ नेपाल र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले जुधाएर काठमाडौँमा जनप्रदर्शनको तयारी गरेका छन्। यी दुई आक्रामक विशेषता भएका दुई समूहले काठमाडौँमा एकै दिन जनप्रदर्शनको तयारी गरेपछि कतिपयले मुठभेड हुने आकलन पनि गरेका छन्। दुई समूहका आआफ्नै उद्देश्य छन्। तिनै उद्देश्य प्राप्तिका लागि जनप्रदर्शन गर्ने भनिए पनि यसमा लुकेको कारण चाहिँ दुर्गा प्रसाई र युवा सङ्घका इन्चार्ज महेश बस्नेत बीचको टकराव पनि हो। कतिपयले विश्लेषण गरेका छन्, जनबल देखाएर दुर्गा प्रसाई बैंक तथा वित्तीय संस्था र राजनीतिक दलहरूलाई तर्साउन खोज्दैछन् अनि महँगी र अराजकतालाई देखाएर युवा सङ्घ चाहिँ आफ्ना नेताहरू केपी ओली र महेश बस्नेतमाथिको हमलाको प्रतिशोध लिन खोजिरहेको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रतिवाद र विरोधका कारण यति बेला स्वेच्छाचारी र अराजक ढंगले चलिरहेको गठबन्धन सरकार हैरान भइरहेको हुनुपर्ने हो। तर एमालेको शक्तिशाली भातृ संस्था युवा संघ नेपाल मेडिकल व्यवसायी दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानसँग जुधेर बसेको छ। दुई पटक प्रधानमन्त्री समेत भइसकेका एमाले अध्यक्ष केपी ओलीको कम्बोडियामा करोडौं लगानी रहेको दावी दुर्गा प्रसाईले गरेपछि उनी युवा संघको मात्रै होइन, अध्यक्ष ओलीकै निशानामा परेको विश्लेषण हुने गरेको छ। आफ्ना अध्यक्षमाथि आरोप लगाएको भन्दै महेश बस्नेत इन्चार्ज भएको युवा संघका कार्यकर्ताले काठमाडौँको एक होटलमा पत्रकार सम्मेलनको तयारीमा रहेका दुर्गा प्रसाईलाई मोसो दलेको थियो। यो प्रकरणपछि प्रमुख प्रतिपक्षी दलको ध्यान सरकारका गलत क्रियाकलापलाई चेक एन्ड ब्यालेन्स गर्न भन्दा दुर्गा प्रसाईसँग भिड्ने जस्तो देखियो। कुनै समय अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एउटै डाइनिङ टेबलमा खाना खुवाउने तहको संयोजन गर्न सक्ने व्यक्तिका रूपमा प्रसाईको चर्चा हुने गर्थ्यो। तर हेर्दा हेर्दै प्रसाईले अहिले अध्यक्ष ओली, प्रचण्ड र केही दलका कट्टर आलोचक बनेका छन्। प्रसाईको विरोध, आलोचना र आरोप अन्य दलका नेताहरूले सहेका छन्, तर एमाले कार्यकर्ता मोसो दल्ने तहमै उत्रिए। अहिले मङ्सिर 7 को काठमाडौँमा हुने भनिएको प्रदर्शन चर्चा र चासोमा छ। सम्भावित मुठभेड र कुनै हिंसात्मक घटना हुन सक्ने पनि कतिपयले विश्लेषण गरेका छन्। विरोधीहरूलाई तह लगाउन मोसो दल्ने दस्ता युवा संघसँग भए जस्तै सवारी साधनका सिसा फुटाउने समूह दुर्गा प्रसाईसँग पनि छ। दुई अराजक समूहको भेट एकै दिन एकै सहरमा हुँदा दोहोरो भिडन्त हुने सम्भावना अधिक छ। प्रसाईको महाअभियानले तयार पारेको प्रचार सामग्रीमा जनप्रदर्शनको उद्देश्य वर्तमान व्यवस्थाकै विकल्प दिने भन्ने पनि उल्लेख गरिएको छ। प्रसाई सहभागी कार्यक्रमहरूमा राष्ट्रिय गानको रूपमा श्रीमान गम्भीर नेपाली बोलको गीत बज्ने गर्छ। प्रसाईले जिल्ला र प्रदेश पछि आफ्नो अभियानमा संयोजक तोकेर मानिसहरूलाई काठमाडौँ ल्याउने तयारी गरिरहेका छन्। अर्कोतिर युवा संघ नेपालले पनि आफ्नो सांगठनिक संरचना मार्फत काठमाडौँमा शक्तिशाली जनप्रदर्शनको तयारी गरिरहेको। मङ्सिर 7 को प्रदर्शन जनताको पक्षमा भन्दा पनि एकअर्कालाई तह लगाउने ढंगले दुवै समूह सडकमा उत्रिने संकेत देखिएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गरिहाल्छौँ। यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा एमालेका नेता तथा युवा संघ नेपालका इन्चार्ज महेश बस्नेत। बस्नेत सर, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
ए हजुर, धन्यवाद।
अब मङ्सिर 7 गते युवा संघ नेपालले काठमाडौँमा प्रदर्शन गर्दैछ र यही दिन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामक समूहले पनि प्रदर्शन गर्दैछ। चिन्ता के हो भने दुई परस्पर विरोधी जस्तो लाग्ने समूहका मान्छे आम्ने सामने हुँदा कतै मुठभेड जस्तो भयो भने त्यसको जिम्मेवारी कसले लिने बस्नेत सर?
7 गते राष्ट्रिय युवा सङ्घ नेपालले देशमा व्याप्त भइरहेको भ्रष्टाचार, अनियमितता, महँगी, तस्करी, कुशासनको विरुद्ध एउटा अभियानको शुभारम्भ गर्ने भनेर हामीले पहिल्यै तय गरेका थियौँ।
हजुर
यसका अलावा जुन ढङ्गले सामाजिक सद्भाव बिथोलिँदैछ, धार्मिक सहिष्णुता बिथोलिँदैछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अनेक प्रश्न उठाइँदैछ र अनेक अराजक र अपराधिक व्यक्तिहरू विविध ढङ्गले हाबी हुन खोज्दैछन्। यो सबै कुरा वर्तमान सरकारले किन हेरेर बसिरहेको छ? यो धेरै प्रश्नहरू विशेष गरेर लोकतन्त्रवादी शक्तिहरूले उठाइरहेको सन्दर्भमा ती जनताहरूको आवाजलाई मुखरित गर्ने गरेर हामीले माइतीघर मण्डलामा 7 गते 11 बजे आम जनसमुदायहरूलाई, शोषित, पीडित र दमनमा परेका समुदायहरूलाई आह्वान गरेका छौँ। त्यो कार्यक्रम पूर्ण रूपले शान्तिपूर्ण गराउने कुरामा हामी लाग्छौँ। अब त्यो कार्यक्रमलाई काउन्टर दिने ढङ्गले अब नाम र चाहिने संस्था त अनेक जोडिने प्रयत्न गरेको छ, तर मूलभूत रूपमा दुर्गा प्रसाई भन्ने जसले बैङ्कका ठगीदेखि लिएर बैङ्कको लोन ऋण नतिर्नेदेखि लिएर अनेक काम गरेर आएको व्यक्तिले एक ढङ्गले वर्तमान व्यवस्थालाई नै चुनौती दिँदै जनकपुरमा त राष्ट्रिय गानकै अवज्ञा गर्दै पुरानै श्रीमान गम्भीरवाला राष्ट्रिय गान समेत गाएर जुन अराजकताको पराकाष्ठा नागेर कार्यक्रम गरिदिएको छ, त्यो कार्यक्रम त सरकारले रोक्नु पर्ने र आम जनताले बहिष्कार गर्नुपर्ने हो भन्ने लाग्छ।
हजुर
त्यसो हुँदाखेरि हाम्रो कार्यक्रम चाहिँ झडप हुने स्थितिमा हुँदैन, शान्तिपूर्ण र सौहार्दपूर्ण हुन्छ। सरकारले त्यो कार्यक्रमलाई सहजीकरण गर्छ।
हजुर,
अब हाम्रो कार्यक्रममा कसैले आएर एट्याक गर्न खोज्छ र सरकारले सुरक्षा दिँदैन भने आफ्नो सुरक्षा आफै गर्नुपर्ने हो भने एउटा स्थिति हो, नत्र हाम्रो चाहिँ पूर्ण रूपले शान्तिपूर्ण कार्यक्रम हो।
भनेपछि अब आइलाग्ने माथि तपाईँहरू जाइजाइ लाग्ने, नछोड्ने होइन, यही हो।
अब हामीले शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्दा अर्को कुनै पक्षले हामीमाथि धावा बोल्ने र सरकार निर्णय भएर बस्ने स्थिति हो भने त आफ्नो सुरक्षा आफैले गर्नुपर्ने स्थिति होला, तर मलाई लाग्दैन त्यस्तो होला भनेर। किनभने हामीले जुन ढङ्गले कार्यक्रमको तयारी गरेका छौँ र हाम्रो उपस्थिति जुन ढङ्गले हुनेवाला छ त्यहाँ अर्को कुनै पक्षले धावा अथवा चुनौती दिन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर खास गरी यस्तै सोच्दाखेरि गौरमा कस्तो किसिमको घटना भएको थियो तपाईँलाई पनि थाहा छ होला। विगत माओवादीले पनि यस्तै ठानेका थिए, होइन, हामीलाई कसैले टक्कर दिन सक्दैन भन्ने किसिमको उनीहरूको पनि मनसाय थियो होइन। तर गौरमा कुन खालको घटना भयो हेर्नुहोस् त।
गौरमा त अब माओवादी भर्खर एउटा युद्धको धङधङीबाट आएको थियो र उसको एक ढङ्गले भन्ने हो भने शान्ति सम्झौता गरेको भए पनि बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने र हिंसात्मक आन्दोलनबाट राज्य सत्ता कब्जा गर्ने नीतिभन्दा ऊ फरक ठाउँमा थिएन।
हजुर
त्यसै गरी मधेसमा हिंसात्मक गतिविधिबाटै आफूलाई स्थापित गरेको उपेन्द्र यादव पनि त्यो ढङ्गले आएको थियो। अब नेकपा एमाले त कहिले पनि हिंसालाई हामीले पछ्याएका छैनौँ। हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाटै समाज रूपान्तरणको अभियान र प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने जनताको बोधेल जनवाद जो मदन भण्डारीले दिनुभएको नेपालको कम्युनिस्ट आन्दोलनको मार्गदर्शनमै हामी हिँडिरहेका छौँ। त्यसो हुनाले हाम्रो कार्यक्रम कहिले पनि ध्वंसात्मक हुँदैन र त्यो हिंसात्मक पनि हुँदैन र हामी अरूलाई भौतिक रूपमा आक्रमण गर्ने भन्ने हाम्रो कहिले पनि परिकल्पना हुँदैन। अब सवाल के हो भने हाम्रा शान्तिपूर्ण कार्यक्रमहरू गर्न नदिने, भेला गर्न नदिने, जुलुस गर्न नदिने, कार्यक्रम गर्न नदिने, युवा सङ्घले गरेका हरेक कार्यक्रममाथि धनकुटा, धरान, झापा लगायतका विविध जिल्लाहरूमा ढुङ्गामुढा गर्ने, गाडी फोड्ने, आक्रमण गर्ने ढङ्गले दुर्गा प्रसाई र केही अनेक खालका शक्तिहरू हाम्रो विरुद्ध लागिरहेको बेलामा अब राज्य गम्भीर बन्नुपर्छ र व्यवस्था विरुद्ध लागेका आम जनतालाई भ्रम सिर्जना गराएर अगाडि बढिरहेका यी शक्तिहरूलाई राज्यले नै नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
हजुर,
त्यसो गर्न सकेन र अब हाम्रो विरुद्ध यिनीहरूलाई लगाइदिउँ भनेर सरकारले सोध्छ र हाम्रो सुरक्षा गर्न आफूले गर्नु पर्यो भने स्थिति मात्र हो। तर पनि मलाई लाग्छ यस्तो धेरै
होइन, तर तपाईँले भनेअनुसार त जस्तालाई त्यस्तै हुनेछ भन्ने किसिमको तपाईँको पनि जवाफ आयो। तर नेकपा एमाले भनेको त यति बेला प्रमुख प्रतिपक्षी दल हो, यी दलको जिम्मेवारी बढी हो, यो दलको चाहिँ जिम्मेवारी बढी हुन्छ, धैर्यता संयमता पनि एमालेमै बढी हुनुपर्छ यो अवस्थामा। तर तपाईँहरू दुर्गा प्रसाईलाई चाहिँ ठेगाल लगाइदिन्छौँ भन्ने शैलीमा अगाडि बढ्नुभयो भन्ने किसिमको टिप्पणी पनि भइरहेको छ र तपाईँको जवाफ पनि जस्ताले त्यस्तै हुनेछ भन्ने खालको पनि भर्खरै पाएको हिसाबले यो त मुठभेडकै स्थितिमा जान सक्ने सम्भावना त रह्यो नि त, होइन?
तपाईँले गर्नुभएको एकदम महत्त्वपूर्ण प्रश्नभित्रै उत्तर पनि छ। किनभने नेकपा एमाले जिम्मेवार छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति यो प्रतिबद्ध छ, मुलुकको समृद्धिप्रति यो प्रतिबद्ध छ, अहिले बिग्रिएको अर्थतन्त्रलाई सुधार्ने कुरामा यो प्रतिबद्ध छ, ब्याङ्किङ क्षेत्रमा देखेका समस्या र पीडितहरूको पक्षमा, सहकारी क्षेत्रमा देखेको समस्या र पीडितहरूको पक्षमा, निर्माण व्यवसायिक क्षेत्रमा देखेको समस्या र निर्माण व्यवसायहरूको पक्षमा, उद्योग व्यवसाय क्षेत्रमा देखेको समस्या र उद्योग व्यवसायहरूको पक्षमा यो निरन्तर लागेको छ भन्ने कुरा चाहिँ नि जसरी आज आन्दोलनकारीहरूले सरकारसँग उनीहरूले माग गरिरहेका छैनन्, माओवादी अथवा कङ्ग्रेससँग उनीहरूले केही माग गरिरहेका छैनन्, उनीहरूको सारा शक्ति चाहिँ नि एमालेका नेता कमरेड केपी शर्मा ओली, म लगायतका हामीमाथि केन्द्रित छ र उनीहरूका सारा गतिविधि हाम्रो विरुद्ध छ। यसबाट के बुझिन्छ भने यो मुलुकमा प्रमुख प्रतिपक्षी दल चाहिँ बडो जिम्मेवार ढङ्गले लागेको छ र पाँच दलीय गठबन्धनमा रहेको सत्ता प्लस आन्दोलनका नाउँमा रहेका अनेक खालका शक्तिहरू चाहिँ नि नेकपा एमालेको विरुद्ध, प्रमुख प्रतिपक्षी दलको विरुद्ध छन्। यसबाट पनि बुझिन्छ कि प्रमुख प्रतिपक्षी दल सही दिशामा हिँडेको छ, सही बाटोमा हिँडेको छ। त्यही भएर सबैको निशानाको केन्द्र यसमा छ। तर जसले जे भने पनि हामी विचलित हुँदैनौँ। हाम्रो शान्तिपूर्ण अवधारणालाई हामी कहिले पनि त्यसबाट विचलित हुँदैनौँ। हामी कसैसँग जुझ्न जाँदैनौँ, लड्न जाँदैनौँ। सही मूल्य मान्यता, मैले अघि पनि भने, सद्भावको, सामाजिक सद्भावको लागि, धार्मिक सहिष्णुताको लागि, मुलुक परिवर्तनको लागि, अर्थतन्त्र सुदृढ गर्नको लागि र यहाँ भएका असङ्ख्य भ्रष्टाचार, अनियमितता र अन्य कालाबजारी, तस्करी लगायतका विषयहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका चाहिँ महत्त्वको साथ खेल्छौँ।
ठिक छ। अब यसअघि हेर्नुहोस् है, युवा सङ्घका कार्यकर्ताले प्रसाईलाई मोसोदले, प्रसाईले तपाईँको समेत चरित्रमाथि हिलो छ्याप्न चाहिँ प्रयास गरे भन्ने खालको कुरा पनि आयो। एक महिलाको इज्जत प्रतिष्ठामा घात हुने गरी केही सामग्रीहरू समेत बाहिर ल्याइयो भन्ने किसिमको कुरा पनि छ। अब यो प्रकरणले दुर्गा प्रसाई र महेश विष्णु बीचको चाहिँ जुङ्गाको लडाइँमा सामान्य कार्यकर्ता पिल्सिने हुन् कि भन्ने किसिमको चिन्ता पनि बढ्यो नि, होइन र?
अब दुर्गा प्रसाई जस्ता व्यक्तिहरूबाट हामीले थप अरू के कुरा अपेक्षा गर्ने? सिस्नो रोपेपछि सिस्नो नै फल्ने हो। हिजो नेकपा हुँदा, एमाले हुँदा जुन ढङ्गले उसलाई हामीले पनि प्रमोट गऱ्यौँ, त्यो कमजोरी हामीबाट पनि आएको छ, त्यसलाई हामीले सच्याउनुपर्छ।
हजुर हजुर,
त्यसो भएको हुनाले अहिले उनले जे जे हरकत गरिरहेका छन्, उनले जुन ढङ्गले राजाको पक्षधर भनिनेहरू, एक खालका चाहिँ लफङ्गाहरू जो हिजो वाइसिएल भनेर ठगेर खाए, हिजो युथ फोर्स भनेर पनि ठग्न खोजेका थिए, हामीले धेरै हदसम्म नियन्त्रण गऱ्यौँ। आज पनि राजाको नाममा ठगिरहेका छन्। अहिले मात्रै पनि क्युआर कोडको निर्माण गरेर हिजो मात्रै नातिलाई मैले 8 करोडको गाडी किन्दैछु, म कति करोडको गाडी किन्छु भन्दै भन्दै गफ दिँदै थिएँ। दुबईमा भएका उनको हरेक काण्डहरू दुबईका व्यवसायी एकजना रिजवान भन्ने साथीले सबै एक्सपोज गर्दै उनका त्यहाँका काण्डहरू के हुन्, उनले लास ल्याउन खेलेको भूमिका के हो, त्यो पैसा कसले हालेका हुन्, त्यो पैसा किन तिरिरहेको छैन, चेक बाउन्स कसरी भइरहेको छ लगायतका सबै कुरा आएपछि उनी साह्रै विक्षिप्त छन् र आज चाहिँ क्युआर कोडैबाट उनले पैसा उठाउने कर्म गरेका छन्, पुराना राष्ट्रिय गीत बजाइरहेका छन्।
हजुर,
यिनी देशद्रोही र राष्ट्रद्रोही अभियानमा लागेका छन् र यस्ता व्यक्तिहरूलाई देश राष्ट्रद्रोहीको चाहिँ मुद्दा लगाउनु पर्ने हो, यिनका असङ्ख्य अपराधहरूलाई कारवाही गर्नुपर्ने हो। अब यो किन गरिरहेको छैन सरकारले बुझ्न सकेको छैन र अनि उनलाई र हामीलाई एकै ठाउँमा राखेर यिनीहरू त उस्तै उस्तै हुन् भन्ने खालको एउटा मानक जुन बनाउन खोजेको छ। मैले त पटक पटक भनेको छु, हामी माथि उठाइएका हरेक प्रश्नहरूको तर्कसङ्गत, कानुनसङ्गत र विधिसँग जवाफ दिनको निम्ति हामी तयार छौँ र त्यो खालको चाहिँ प्रमाणित हुन नसक्ने, विधिले पुष्टि गर्न नसक्ने कुरा कसरी उठाउँछ भने त्यस्ता तत्त्वहरूलाई पनि कारवाही गर्ने निम्ति सरकार तत्पर हुनुपर्छ भन्ने मेरो।
तर एकछिन सुन्नुहोस् है बस्नेत सर, अराजक क्रियाकलाप, अराजक गतिविधि, गैरकानुनी धन्दा आदिको चाहिँ विरोध सबैले गर्छन्, तर यो त लोकतन्त्र हो नि। लोकतन्त्रमा पत्रकार सम्मेलन गरेर आफ्नो कुरा राख्न तयार भएको व्यक्तिलाई तपाईँहरूले मोसो दली दिनुभयो, बोल्न दिनु भएन, विरोध सहन सक्ने क्षमता तपाईँहरूले पनि त्यति बेला गुमाउनु भयो नि। तपाईँहरूमाथि जसले आरोप लगाउँछ त्यसलाई भनिन थालियो पहिले प्रमाण ल्याऊ अनि आरोप लगाऊ। एउटा लोकतान्त्रिक दल वा नेताहरूको प्रस्तुतिको शैली चाहिँ यस्तो हुन्छ त? यस प्रकारले तपाईँहरू प्रस्तुत हुन मिल्छ?
मोसो दल्ने कुरामा अब उनले कसलाई मोसो दल्नुपर्छ भनेर आह्वान गरेका थिए, उनले मारवाडी समुदायलाई कुन तहसम्मको अपमान गरेका थिए, उनले पैसा लेनदेन कारोबार भएका पैसा तिर्नुपर्ने मान्छेहरूलाई कुन ढङ्गले व्यवहार गरेका थिए, चेक बाउन्स गरेर मुद्दा हाल्छु भन्नेलाई कुन तहको थ्रेट गरेका थिए, उनका असङ्ख्य त्यस्ता कामहरू थिए र ती पीडितहरूले कसले कालो मोसो दल्यो त्यो मध्ये हाम्रा कोही कार्यकर्ताहरू पनि त्यहाँ इन्भल्भ भए भन्ने हदसम्मको कुरा मात्र हो, त्यो कुनै हाम्रो सङ्गठित र योजनाबद्ध कुरो होइन। अब त्यसलाई इस्यु बनाएर उनले जुन ढङ्गले हाम्रो सद्य अध्यक्षमाथि कम्बोडियामा कति अरब लगानी छ भन्नेदेखि लिएर म माथि अनेक खालका उनले जुन आरोपहरू लगाउने काम गरेका छन् र ती आरोपहरूलाई स्याल भुइँया गर्दै सोसियल मिडियाको दुरुपयोग गर्दै कतिपय व्यक्तिहरू जस्तो विदेशमा रहेका एउटा डाक्टर कल्याण सुवेदी भन्ने जस्ता बौद्धिक अराजकतावादी तत्त्व लगायतका तत्त्वहरूले जुन खालको एउटा चाहिँ बौद्धिक अराजकता, नियन्त्रित अराजकता जो साम्राज्य शक्तिहरूले यो मुलुकमा खेल्न खोजेका छन् र यहाँको अस्थिरताभित्र, यहाँको द्वन्द्वभित्र, यहाँको अन्तर्विरोधभित्र, यहाँको चाहिँ नि सद्भाव भड्काएर, यहाँको धार्मिक संहिता भड्काएर, यहाँको युद्ध मचाएर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेका छन्।
हजुर,
त्यो स्वार्थ सिद्धलाई पुरा गर्ने दिशामा यी तत्त्वहरूले सोसियल मिडियादेखिका यी सबै कुराहरूलाई हरकतहरूलाई उपयोग गरेका छन् र आज महेश बस्नेत चाहिँ एमाले भित्र अथवा राष्ट्रिय युवा सङ्घ नेपालको इन्चार्जको हैसियतले खेलेको भूमिकाले सारा युवाहरूलाई देशभक्त, प्रगतिशील र जनवादी र राष्ट्रवादी अभियानमा यसले जुन ढङ्गले अगाडि बढाइरहेको छ, यो कारणले सद्भाव भत्काउन चाहने, सहिष्णुता भत्काउन चाहने, गिरियुद्ध मचाउन चाहने शक्तिहरूको निमित्त थ्रेट बनेको छ भन्ने कुरा बुझेका छन् र उनीहरूलाई हामीलाई नङ्गाइरहेका छन्। हामीले जहिले पनि शान्तिपूर्ण ढङ्गले
हस्, ठिक छ। अब मेरो अन्तिम प्रश्न के हो भने कताको बतास चलेर हो थाहा छैन, अब यति बेला सरकारले टिकटक बन्द गर्यो, अपराधीहरूलाई जेलमुक्त गर्यो, कपटी शैलीबाट नागरिकता विधेयक प्रमाणीकरण गरायो, अनुचित अनैतिक र सबै प्रकारका काममा चाहिँ वर्तमान सरकारले सीमा नागिरहेको छ। अब सरकारलाई साइजमा राख्नका लागि एमालेको भूमिका हुनुपर्नेमा तपाईँहरू अल्झिनु भएको छ दुर्गा प्रसाईमा। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो भएन र यो त।
सरकारलाई हामीले जहिले पनि दबावमा राखेका छौँ। विशेष गरेर अघिल्लो निर्वाचनबाट कुनै पनि दलको बहुमत नआए पछाडि सत्ता गठबन्धनका नाउँमा, सत्ता टिकाउनको नाउँमा जुन खालका राष्ट्रघाती काम भएका छन्, नागरिकता विधेयक जस्तो चाहिँ गम्भीर विधेयकलाई रामचन्द्र पौडेलजीलाई राष्ट्रपति बनाएर सुभाष नेमाङजीलाई बनाउने भनेको राष्ट्रपतिमा धोका दिएर जुन खालको सम्झौता गराइयो, रेशम चौधरीदेखि लिएर चाहिँ रिगलसँगका मुद्दाहरू जुन ढङ्गले फिर्ता गरियो, यसमा प्रमुख प्रतिपक्षी दलको हिसाबले हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ र सबै जनसमुदायले यसमा उतारेका छौँ। र पर्सिको 7 गतेको कार्यक्रम पनि हाम्रो कुनै पक्षको विरुद्ध कार्यक्रम होइन, यसलाई गलत ढङ्गले प्रचार गरिएको छ। हाम्रो त महँगी, भ्रष्टाचार, अनियमितता, तस्करी, कुशासनको विरुद्ध चाहिँ को कार्यक्रम हो, आम जनताको पीडित, शोषित र दमित जनताहरूको पक्षको कार्यक्रम हो। त्यसो भएको हुनाले यसलाई दुर्गा प्रसाई विरुद्ध कार्यक्रम भन्ने ढङ्गले जुन प्रचार गरियो त्यो हुँदै होइन। सवाल के हो भने अपराध र अराजकता फिजाउनेको निमित्त सोसियल मिडिया लगायतका जुन ढङ्गले दुरुपयोग भएको छ, हिजो गोकुल बास्कोटा छँदाखेरि हामीले मिडिया काउन्सिल विधेयक लगायतका विधेयकहरू ल्याउँदाखेरि सदनमा बोल्न नदिने, इनफ भनेर आन्दोलन चलाउने साथीहरू आज त्यो विधेयकको पक्षमा हुनुहुन्छ। आज सरकारले निर्देशिका जारी गरेको छ, नीति पास गरेको छ, साइबर पोलिसी बनाएको छ, यसमा म सरकारलाई समर्थन दिन्छु।
हस्
टिकटक बन्द भएको छ, केही समय यो बन्द हुने कुरा स्वाभाविकै छ, तर केही समयपछि यसलाई बन्द गर्ने भन्दा पनि नियमन गर्ने ढङ्गले खोल्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यसो भएको हुनाले सरकारले आफूलाई सचिनुपर्छ र अराजक र अपराधी र व्यवस्था विरोधी तत्त्वहरूलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्छ, न कि त्यो चाहिँ एमाले, केपी ओली, महेश प्रसादहरूको विरुद्ध लाग्यो भनेर प्रोत्साहन दिने काम गर्यो भने आज हामीलाई टोक्ने कुकुरले भोलि उनीहरूलाई पनि अवश्य टोक्नेछ।
हस्, ठिक छ। हस् बस्ने सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ मङ्सिर 7 अहिले पछिल्लो समय निकै चर्चामा छ र यो दिनको प्रतीक्षामा धेरै मानिसहरू पनि छन्। कतै मुठभेडको स्थिति सिर्जना हुने हो कि भन्ने चिन्ता पनि छ। यसै सन्दर्भमा कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, टिकटक बन्द गर्नुको ठोस, चित्त बुझ्दो र तथ्य परख कारण सरकारले देखाउन सकेको छैन। टिकटक बन्द गर्न के कुराले बाध्य पार्यो भन्ने प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री स्वयंले भ्रामक, काल्पनिक, तथ्यहीन दाबी पेश गर्नुभएको छ। यसबारे सरकारले ठोस जवाफ नदिए पनि सरकार निकटहरूले यो वा त्यो तर्क पेश गर्दै सरकारले गरेको काममा रफ्फू भर्ने प्रयास गरिरहेका छन्। सार्वजनिक भएका खबरहरूका अनुसार गृह मन्त्रालयका अधिकारी, नेपाल प्रहरीको साइबर ब्युरो आदि निकायसँग टिकटकका अधिकारीहरू छलफलमा बसेका थिए। यो विषय गृह मन्त्रालयले विज्ञप्ति मार्फत सार्वजनिक पनि गरेको थियो। टिकटकका सम्बन्धमा नेपालको जे जस्ता चासोहरू थिए ती चासो सम्बोधन गर्न टिकटक तयार थियो। नेपालको आधिकारिक निकायले हटाउन निर्देशन दिएका भिडियोहरू टिकटकले हटाइसकेको पनि थियो। नेपाल सरकारका बाँकी चासो सम्बोधन गर्न पनि टिकटक तयार थियो। यति गर्दा पनि सरकारले टिकटक रहस्यमय र कारण नखोलाई बन्द गरिदियो। व्यवहारमा भने यो एप चलिरहेको छ, तर कसरी त? यो रिपोर्ट हेर्नुहोस्।
सरकारले सामाजिक सद्भाव बिथोलेको भन्दै भिडियो एप्स टिकटक बन्द गर्ने निर्णय गरेको छ। तर नेपालमा भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPN apps download गरेर प्रतिबन्धित टिकटक चलाउनेहरू बढ्दै गएका छन्। टिकटक माथिको प्रतिबन्धपछि कुन VPN apps कति मात्रामा डाउनलोड भयो भन्ने एकिन डाटा उपलब्ध नभए पनि VPN को चर्चाले यस्तो एप्सको प्रयोग बढेको पुष्टि हुन्छ। टिकटक माथिको औपचारिक प्रतिबन्धपछि इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले आंशिक रूपमा टिकटक बन्द गरेको पाइएको छ। सामान्यतया अहिले टिकटक खुले पनि भिडियो भने चल्दैन, तर VPN प्रयोग गरी टिकटक बनाउने नेपालीहरू अहिले पनि ठूलो संख्यामा टिकटकमा सक्रिय रहेको पाइएको छ।
डबल ट्याप ट्याप गर्ने, फलो गर्ने, फलो। मेरो एउटा मेम्बर पनि लिइदिनु साथीहरू, मेरो मेम्बर भएको छैन भने तपाईँले मेम्बर लिइदिनु है साथीहरू सबैजनाले।
कहाँ से? हम नेपाल से।
अधिकांश टिकटकरहरू अहिले पनि VPN प्रयोग गरेर टिकटक बनाउनमा व्यस्त रहेका देखिन्छन्। यति मात्र होइन, टिकटकमा लाइभ बस्नेहरू पनि सक्रिय नै देखिएका छन्।
22 जना पुगिसक्नुभयो, हेर्नुहोस् त, अब मजा आउँछ नि।
के मनुष्यहरूले जति केही पनि कुरामा घमण्ड नगर्नु रे के।
सबैले मिस्टर डिटिएम जनजीको टपटपमा जानु, 20-25 वटा आइडी रन पनि गरिदिनु होला।
के हो भर्चुअल प्राइभेट नेटवर्क? यसको प्रयोग किन गरिन्छ? VPN अर्थात् भर्चुअल प्राइभेट नेटवर्क एक त्यस्तो प्रविधि हो जसले प्रयोगकर्ताहरूलाई इन्टरनेट जस्ता सार्वजनिक वा साझा नेटवर्कमा सुरक्षित र इन्क्रिप्टेड जडान स्थापना गर्छ। सामान्यतया यसको प्रयोग सरकारद्वारा प्रतिबन्धित वेबसाइट वा एपहरू खोल्न, भौगोलिक प्रतिबन्ध लागेका वेबसाइट खोल्न, संवेदनशील डेटाको सुरक्षा गर्न, सरकार वा इन्टरनेट सेवा प्रदायकको निगरानीबाट बस्न र साइबर आक्रमणकारीबाट बस्नका लागि प्रयोग गरिन्छ। अहिले नेपालमा प्रतिबन्धित टिकटक खोल्न VPN नै प्रयोगकर्ताका लागि भरपर्दो हतियार बनेको छ। सरकारको निर्णयको समेत उल्लङ्घन गर्दै यही एपका माध्यमबाट टिकटकमा सक्रिय रहेर प्रयोगकर्ताहरूले सरकारलाई ठाडो चुनौती नै दिन थालेका छन्। मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरे पश्चात यस विषयमा पक्ष विपक्षमा मत राख्नेहरू छन्। तर वैकल्पिक एपको सहारामा प्रयोगकर्ताहरू अझै पनि प्रतिबन्धित टिकटकमा सक्रिय देखिनुले सरकारको निर्णयको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ। सरकारको निर्णय विरुद्ध अदालत जाने कानुन व्यवसायीहरूको तयारी, पब्जीमा असफल भएको थियो सरकारी प्रयास। सरकारले 2075 चैत अन्तिम साता इन्टरनेटका माध्यमबाट मोबाइल र कम्प्युटरमा खोलिने भिडियो गेम पब्जीमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। पब्जीका कारण बालबालिका र युवा पुस्तामा समस्या बढेको गुनासो बढेपछि सरकारले दूरसञ्चार प्राधिकरणलाई बन्द गर्न निर्देशन दिएको थियो। तर सरकारको निर्णयलाई चुनौती दिँदै पब्जी प्रतिबन्ध विरुद्ध प्रवीण सुवेदी लगायतले सर्वोच्चमा रिट दायर गरे। त्यसपछि सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। पछिल्लो समय नेपालमा पब्जी खेल अन्य खेल जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने हैसियतमा पुगेको छ। नेपाली टोलीले हालै चीनमा सम्पन्न 19औं एसियाली खेलकुदमा समेत सहभागिता जनाएको थियो, जसमा नेपाली पब्जी टोली सेमिफाइनल चरणसम्म पुग्न सफल पनि भएको थियो। अब शुक्रबार विभिन्न कानुन व्यवसायीहरू टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध पनि अदालत जाने तयारीमा छन्। अदालतको आदेशले पब्जी प्रतिबन्धमा रोक लगाएको सरकारको निर्णय टिकटक मामिलामा पनि उल्टिने सम्भावना रहेको चर्चा भइरहेको छ। यस्तोमा अधिकांश प्रयोगकर्ताहरू अदालतको आदेशको पर्खाइमा रहेको देखिन्छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक एवं सहायक प्रवक्ता अच्युतानन्द मिश्र। मिश्र सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब नेपालमा टिकटकमा प्रतिबन्ध लगाइएकोमा यसको व्यवस्थापनले चाहिँ चर्को असन्तुष्टि जनाएको भन्ने किसिमको खबरहरू आइरहेको छ। खास गरी नेपाल सरकारले प्रतिबन्ध लगाएपछि आफ्ना असहमतिहरू व्यक्त गर्दै टिकटकले दूरसञ्चार प्राधिकरणलाई चाहिँ यसै साता चाहिँ पत्र पठाएको भन्ने कुरा पनि छ। सबैभन्दा पहिले त यो पत्रमा के छ यसबारे बताइदिनुहोस् न।
हामीलाई नेपाल सरकारको निर्देशन हामीले पालना गर्ने हो।
हजुर
दूरसञ्चार ऐनको दफा 20 अनुसार, त्यो अनुसार चाहिँ हामीलाई सञ्चार मन्त्रालय मार्फत चाहिँ नेपाल सरकारको निर्देशन हामीलाई प्राप्त भएको छ। त्यो अनुसार हामीले चाहिँ सबै सेवा प्रदायकहरूलाई पत्राचार गरेर बन्द गर्नको लागि पत्राचार गरे हो र टिकटकलाई पनि त्यो जानकारी गराएको हो।
हजुर,
टिकटकले चाहिँ अब त्यो अनुसार त्यो सम्बन्धमा हामीले यसमा चाहिँ सेक्युरिटीको सम्बन्धमा विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छु भन्ने हिसाबले पत्राचार दूरसञ्चार प्राधिकरणलाई गरेका छ र यसमा चाहिँ हामी कोअर्डिनेसनमा जान्छौँ भन्ने हिसाबले चाहिँ पत्र
ठिक छ। तर टिकटकले चाहिँ खास गरी टिकटकको व्यवस्थापनले तपाईँहरूलाई गरेको पत्र चाहिँ मा उल्लेख भएका कुराहरू के के हुन् यसबारे बताइदिनुहोस् न। बन्द तपाईँहरूले गरिरहनु भएको छ अनि पत्र पनि तपाईँहरूलाई नै पठाएको छ नि त।
होइन, बिचमा चाहिँ अब विभिन्न सेक्युरिटी सम्बन्धी कार्यक्रम जुन नेपाल सरकार गृह मन्त्रालयसँग एमओयु भएका कुराहरू, त्यसपछि चाहिँ एनटिएसँग विभिन्न कार्यक्रमहरू भएको कुराहरू, विभिन्न अवेरनेस प्रोग्रामको जुन एक किसिमको एमओयु भएछ त्यो कुराहरू सबै उल्लेख गरेर हामी नेपाल सरकारसँग कोअर्डिनेसनमै काम गरिरहेका छौँ भन्ने हिसाबको आशयको र नेपाल सरकारको उसमा चाहिँ जुन सद्भावमा हामीले कुनै असर पर्न दिँदैनौँ भन्ने आशयको उहाँहरूको पत्र छ।
हजुर हजुर। तर त्यसबाहेक हामीलाई जानकारी प्राप्त भए अनुसार टिकटकले के भनेको छ भने हामी कर तिर्छौँ र कर तिरेको हिसाबले पनि अब नेपालले यो प्रतिबन्ध लगाएको निर्णयबाट आफूहरू आश्चर्यचकित परेका छौँ। अब यो प्रतिबन्धले नेपाली युवाहरूलाई आर्थिक हानि गर्ने भन्ने किसिमको कुरा छ। खास गरी सरकारले जे जे कुराहरू भिडियोहरू हटाउनु भनेको थियो त्यो भिडियो हामीले हटाएका पनि थियौँ र थप हटाउने प्रयास पनि हामी त्यसमा पनि हामी सम्बोधन गर्न तयार छौँ भन्ने कुरामा उहाँहरू तयार हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको छ। तर पनि सरकारले एकाएक यो बन्द किन गर्यो, नेपालमा किन बन्द भयो भन्ने कुराबाट आफूहरू नै आश्चर्यचकित छौँ भन्ने खालको उहाँहरूबाट जानकारी प्राप्त भएको छ। यो साँचो हो?
मोटामोटी आशय त्यही किसिमको चाहिँ छ।
अनि अब यो कसरी मिल्यो त? यो अब एक त टिकटकले नै बन्द गर्ने भनेपछि त्यसमा असन्तुष्टि जनायो र अर्कोतर्फ तपाईँहरूले बन्द गरिरहनु भएको छ र बन्द गर्ने नाममा पनि बन्द भइसकेको स्थिति छैन, विभिन्न उपाय अपनाएर मानिसहरू यसमा आफ्नो सक्रियता बढाइ नै रहेका छन्। के भइरहेको छ?
होइन, यसमा त के छ भने एउटा त के भयो भने जुन नेपाल सरकारको निर्णय आयो त्यसमा चाहिँ बिदाको समय पनि पर्यो, तिहारको समय पनि पर्यो, होइन।
हजुर,
यसले गर्दा चाहिँ भन्ने दूरसञ्चार प्राधिकरणले प्लस नेपाल सरकारले आफ्नो सम्पूर्ण फुल भन्न हाम्रो चाहिँ जुन रिसोर्सहरू छ त्यो युज गर्न सकेनौँ र त्यही अनुसारले हामीले चाहिँ सेवा प्रदायकहरूलाई मोनिटरिङ पनि गर्न सकेनौँ। अब यो तिहार पनि सकिरहेका छ, त्यो हिसाबले चाहिँ प्राविधिक रूपमा जनशक्तिको हिसाबमा सबै किसिमले चाहिँ अब नेपाल सरकारको निर्देशन हामीले पालना गर्छौँ र त्यही अनुसार हामीले अगाडि बढ्छौँ।
अब टिकटकले हेर्नुहोस् है, टिकटकले खास गरी नेपालमा टिकटक प्रतिबन्ध गरेको प्रति यसको व्यवस्थापनले आश्चर्यचकित प्रकट गर्दै तपाईँहरूलाई पत्र लेखेको छ, 7वटा बुँदामा ध्यान आकर्षण पनि गराएको छ होइन। अब तपाईँहरू के गर्नुहुन्छ त भन्नुहोस् त, तपाईँहरूको चाहिँ के हुन्छ आगामी?
होइन, फाइनली त के छ भने हामीले चाहिँ नेपाल सरकारको निर्देशन पालन गर्ने हो, होइन।
हजुर,
अब त्यो हिसाबले चाहिँ ठिक छ, टिकटकको जुन कुरा आएछ दूरसञ्चार प्राधिकरणमा, त्यो दूरसञ्चार प्राधिकरणले नेपाल सरकारलाई जानकारी गराउँछ, त्यो फरक विषय हो। तर नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल सरकारको जुन निर्देशन हुन्छ त्यो पालना गर्ने हो।
तर प्राधिकरणलाई टिकटकले चाहिँ कुनै पनि कानुन विपरीतका कन्टेन्टहरू हटाउने गरी सिधै रिक्वेस्ट गर्न सक्ने विशेष पोर्टलमा चाहिँ एक्सेस दिएको थियो भन्ने कुरा पनि छ। यो कुरा एक्सेस दिँदा दिँदै पनि एकाएक बन्द नै गर्नुपर्ने एप्स कारण चाहिँ के होला? यो खालको एक्सेस त तपाईँहरूलाई दिन्छु भनेर भनेको थियो नि त होइन टिकटकले।
होइन, यसमा त के छ भने अब त्यसमा रजिस्ट्रेसनको प्रोसेस छ, त्यसपछि चाहिँ नेपालमा चाहिँ टिकटक लगायत अरू चाहिँ भन्न ओटिपी सर्भिसहरू जति पनि छ सबैले चाहिँ यो क्यास आफ्नो नेपालमा राख्नुपर्ने हुन्छ। त्यसपछि बल्ल चाहिँ नेपालको कन्टेस्टमा चाहिँ एउटा कन्टेन्ट भन्ने फिल्टर गर्ने, कुन पोर्टलमा चाहिँ एक्सेस दिने, त्यो सबै कुराहरू हुन्छ। अहिले त त्यो हिसाबको व्यवस्थापन भएको छैन।
अब ठिक छ, अब यो टिकटकले चाहिँ अब फेरि पनि भनौँ न आफूलाई स्थापित गर्नु पर्यो, नेपालमा दर्ता भएर फेरि पनि चल्नका लागि चाहिँ यसको प्रक्रियाहरू के हुन्छ, के के नियम पुरा गर्नुपर्छ, यदि यो प्रक्रियामा विषय अगाडि बढ्यो भने के गर्नुपर्छ टिकटकले भनिदिनुहोस् त। अब
यसमा त सिम्पल भनेपछि चाहिँ अहिले चाहिँ हामीले पनि बन्द गरे होइन, दूरसञ्चार प्राधिकरणले बन्द गरे होइन, हामीले नेपाल सरकारको निर्देशन पालना गरे हो होइन।
हजुर ठिक छ।
जुन कुरा अब टिकटकको छ, रिक्वेस्ट आएछ, त्यो चाहिँ हामीले नेपाल सरकारलाई पनि जानकारी गराउँछौँ। नेपाल सरकारबाट जे निर्देशन आउँछ त्यो प्राधिकरणले गर्ने हो।
अब प्राधिकरणले बन्द गर्ने चाहिँ तपाईँहरूले केही दिन अघि पनि भन्नुभयो, इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई निर्देशन नै गर्नुभयो, बन्द नगरे कारवाही गर्ने पनि भन्नुभयो, तर अहिलेसम्म चाहिँ पूर्ण रूपमा बन्द भइसकेको स्थिति पनि छैन।
त्यसमा त
कतिले बन्द गरे, कतिले बाँकी छ, नेपालमा कति इन्टरनेट सेवा प्रदायक कम्पनीहरू छन्, यसबारे डिटेल्समा भनिदिनुहोस् त, अहिलेसम्म कतिले बन्द गरे त?
होइन, मुख्य रूपमा चाहिँ के हो भने यो चाहिँ हाम्रो अहिले बाहिरबाट आउने हो होइन। टिकटकको नेपालमा क्यास छैन भने, क्यास राखेको छैन भनेपछि बाहिरबाट आउने हो। बाहिरबाट आउँदाखेरि चाहिँ नेटवर्क सर्भिस प्रोभाइडरहरूको जुन नेटवर्क छ त्योबाट आउने हो। नेटवर्क सर्भिस प्रोभाइडरले त्यहाँ चाहिँ भन्ने त्यो आइपी एपको लागि भनौँ न हाम्रो आइपी, त्यसपछि चाहिँ जुन हाम्रो चाहिँ यो युआरएल एड्रेस छ त्यो चाहिँ ब्लक गर्छ। र मुख्य रूपमा चाहिँ यो ब्लक गर्ने भनेकै के हो भनेपछि नेटवर्क सर्भिस प्रोभाइडर मार्फत हो र नेटवर्क सर्भिस प्रोभाइडर चाहिँ 15वटा छ।
हजुर
अहिले चाहिँ हामीले चाहिँ आइएसपीहरूलाई पनि निर्देशन दिएका छौँ, जुन हिसाबले हुन्छ सबै हिसाबले प्रयोग गरेर
अब यो पूर्ण रूपमा बन्द हुन चाहिँ कहिलेसम्म लाग्छ? अहिले अब मेरै मोबाइलमा पनि टिकटक चलिरहेछ निर्बाध रूपमा, यो कहिलेसम्म पूर्ण रूपमा बन्द हुन्छ त? के छ त तपाईँहरूको योजना, कति समय लाग्यो?
यो अब तुरन्तै हुन्छ, एक हप्ताभित्र चाहिँ पूर्ण रूपमा बन्द हुन्छ मोटामोटी।
अनि अब यो ठिक छ, भिपिएन र डिएनएसको अङ्क चेन्ज गरेर यो पूर्ण रूपमै चाहिँ यो बन्द भएको टिकटक पनि सहजै रूपमा चलाउन सकिने खालको प्रावधान पनि रहेछ। धेरै मानिसले त्यसै गरी चलाइरहेका छन्। टिकटकमा यही आइडिया पनि अरूलाई सेयर गरिरहेको पनि देख्यौँ। अब एकातिर तपाईँहरूले टिकटक बन्द गर्ने, अर्कोतर्फ चाहिँ यसरी यो विभिन्न एप्सहरू प्रयोग गरेर टिकटक निर्बाध चलाउने हो भने तपाईँहरूले बन्द गर्नु, यो देशको सरकारले बन्द गर्नुको औचित्य चाहिँ के भयो, के अर्थ भयो त?
होइन, यसमा के छ भने दुईटा कुरा यसमा ध्यान दिउँ। एउटा त के हो भने सरकारले गरेका निर्णय सम्पूर्ण भन्ने हाम्रो चाहिँ जनताले पालन गर्ने हो है।
हजुर
भनेपछि यो नेपालकै सुरक्षा व्यवस्थालाई लिएर होला, नेपालकै भन्ने हाम्रो चाहिँ सद्भावको लागि होला नेपाल सरकारले निर्णय गरेको हो है।
हजुर
भनेपछि यो नेपाल एउटा त हाम्रो चाहिँ देशको निर्णय भयो, कन्ट्रीको निर्णय भयो। अर्कोतर्फ हामीले हेर्दाखेरि चाहिँ यो अब अरू चोर बाटोहरू हामीले अपनायौँ भने यो जुन अब भिपिएनकै कुरा हामीले गर्छौँ भने यसबाट चाहिँ हाम्रो कन्टेन्ट पनि तान्ने सम्भावना हुन्छ। जस्तै मोबाइल ब्याङ्किङका जुन इन्फर्मेसन्सहरू हुन्छन्, हाम्रो मोबाइलका आफ्ना कन्टेन्टहरू भिपिएन थ्रु अरूले तान्ने अवस्था पनि हुन्छ भने सक्दो चाहिँ भिपिएन युज नगरौँ भन्ने नै हामीले चाहिँ सर्वसाधारण सबैलाई रिक्वेस्ट गर्छौँ। यो सरकारले गरेको निर्णयलाई नै हामीले पालन गरौँ भन्ने नै हामी रिक्वेस्ट गर्छौँ। यो दुईटा एस्पेक्टबाट
भनेपछि यो बन्द गरेको टिकटक चाहिँ भिपिएन मार्फत चाहिँ हेर्न चाहिँ मिल्दो रहेछ होइन?
भिपिएन मार्फत हेर्न मिल्छ। त्यसमा त अब के छ भने बन्द गर्ने हो भने भिपिएन पनि हामीले चाहिँ
अब यसलाई रोक्नको लागि के गर्ने त? तपाईँहरूले यसलाई त रोक्न पनि त सक्नु पर्ला नि त होइन?
हो त्यो अब जुन भिपिएनहरू युज भइरहेछ त्यो भिपिएनको आइपी ब्लक गर्न सक्छौँ हामीले, तर त्यो अनुसार आइपी ब्लक गरेर जानुपर्ने अवस्था हुन सक्छ।
सकिन्छ। ए हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
ल, thank you.
दर्शक महानुभावहरू, टिकटकका सम्बन्धमा उठेका धेरै प्रश्नहरू र खास गरी पूर्ण रूपमा बन्द नभएको प्रसङ्गसहितको रिपोर्ट पनि हामीले प्रस्तुत गऱ्यौँ र विभिन्न उपाय अपनाएर चाहिँ अहिले टिकटक निर्बाध रूपमा चलिरहेका छन्, यसलाई कसरी रोक्ने के हो त भन्ने सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। यति बेला हामीसँग भाइबर सम्पर्कमा कोही दर्शक आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
हजुर नमस्कार सर, हामी चाहिँ साउदी अरब, मेरो नाम चाहिँ महेन्द्र कुमार डिसी, मेरो घर चाहिँ नेपाल घर चाहिँ बर्दिया बाँसगढी।
हजुर,
हामीहरू यहाँ आएको 5 महिना भइसक्यो सर, हामीलाई स्यालेरी पनि दिएको छैन। हामीलाई चाहिँ बेसिक स्यालेरी मिल्छ भनेर पठाएको, यहाँ चाहिँ मेन पावरले यहाँ खानाको पैसा पनि टाइममा दिँदैन। हामी के गर्नु, हामी त 5 महिनादेखि यही रुमको रुममै छौँ, हामीलाई उद्धार गर्नुपर्छ सर।
भनेको 5 महिनादेखि तपाईँहरूले काम पनि पाउनु भएको छैन, काम गर्न जानु भएको छैन, काम नगरेपछि सेवा सुविधा पाउने कुरै भएन।
हजुर हजुर, हामीलाई काममा पनि लिएको छैन सर।
अनि तपाईँहरू यहाँबाट सम्झौता गरेर जानुभएको होइन, श्रम स्वीकृति गरेर जानुभयो होइन?
हजुर हजुर,
अनि कुन मेन पावरबाट जानुभयो, तपाईँहरूलाई किन चाहिँ त्यहाँ काम दिइएन त भन्नुहोस् त, के कामका लागि जानुभएको?
हामी चाहिँ स्काफोल्डरको लागि चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ पारामाउन्ट ह्युमन रिसोर्स प्राइभेट लिमिटेडले पठाएको।
हजुर।
अहिले चाहिँ उसले चाहिँ कल पनि रिसिभ गर्दैन, सबमा ब्लक गरिसक्यो हामीलाई। उसले चाहिँ पहिले चाहिँ हामीलाई अब नभएको आश्वासनहरू देखायो, के भन्छ बेसिक स्यालेरी मिल्छ भनेर यताउति भनेर, यहाँ खानाको पैसा पनि टाइममा दिँदैन। हामी त यही रुमको रुममै छौँ सर।
अनि तपाईँले कति पैसा बुझाएर जानुभएको थियो? मेन पावरलाई कति बुझाउनु भयो?
हामीले चाहिँ 1,70,000 70 बुझाएको दुईजनाले।
1,70,000 का दरले दुईजनाले।
हजुर सर।
अनि तलब सुविधा कति दिन्छु भनेको थियो?
यहाँ चाहिँ बेसिक स्यालेरी चाहिँ 1100 दिन्छु भनेर पठाएको, त्यसमा ओटी पनि हुन्छ, ओभर टाइम पनि हुन्छ भनेर पठाएको सर।
हजुर। अनि त्यहाँ गएदेखि तपाईँहरू कोठामै हुनुहुन्छ, काममा जानै पाउनु भएको छैन हो? एक दिन पनि जानु भएन?
हजुर हजुर। होइन, हामी एक दिन पनि गएको छैन सर।
त्यसरी चाहिँ किन राखियो त? तपाईँलाई खाने बस्ने सुविधा कसले दिइरहेको छ, कसरी व्यवस्थापन भइरहेछ त?
अब यहाँ चाहिँ यस्तो छ सर, अब यहाँ चाहिँ एउटा इन्डियन आउँछ, ओ इन्डियनले पनि अब त्यो नि टाइममा आउँदैन, टाइममा खानाको पैसा दिँदैन। त्यसको लागि पनि कति फोन गर्नुपर्छ, कति के गर्नुपर्छ। अब त्यसमा पनि 100 50 रुपियाँ दिन्छ 10-15 दिनको लागि। त्यसले कसरी हामी यहाँ, हामी त एकदम गाह्रो भयो सर हामीलाई चाहिँ।
हजुर। अब नेपाल फर्कने हो कि अथवा तपाईँहरू त्यहाँ काम दिए भने त्यहीँ काम गर्नुहुन्छ त? के के छ तपाईँहरूको योजना भन्नुहोस् त?
होइन, हामी चाहिँ अब कसरी हुन्छ, हामी चाहिँ नेपाल नै फर्किने सर।
नेपालै फर्किने।
हजुर सर।
हस्, यसबारेमा थप हामी मेन पावर कम्पनीसँग बुझ्नेछौँ तपाईँहरूलाई किन चाहिँ 5 महिनासम्म एउटै कोठामा थुनेर राखियो होइन, काम किन दिइएन, श्रम सम्झौता गरेर पनि तपाईँहरू जानुभएको छ, त्यत्रो पैसा बुझाएर जानुभएको छ। यसको जवाफ हामी पूर्ण रूपमा लिनेछौँ। यो जवाफको प्रतीक्षामा तपाईँहरू पनि रहनुहोला, हाम्रो टिम तपाईँहरूलाई सम्पर्क गर्नेछ। अहिलेका लागि छुट्टिन्छौँ है त, सुरक्षित रहनुहोला।
हस् सर।
हस्, दर्शक महानुभावहरू, उहाँहरूको जवाफ हामी पक्कै पनि लिनेछौँ मेन पावर कम्पनीसँग। 5 महिनासम्म उहाँहरूलाई कोठामा किन थुनेर राखियो, काम किन दिइएन भन्ने सन्दर्भमा यसको जवाफ हामी लिनेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। चलचित्र दिमाग खराबले त्यो विचारलाई प्रवर्धन गर्छ जसले 84 सालको निर्वाचनमा पुराना राजनीतिक शक्तिहरूलाई बिदा दिनु पर्छ भन्ने ठान्छ। यही भएर नयाँ दल र नेताहरूले यो चलचित्रलाई समर्थन तथा प्रचार गरिरहेका छन्। यो कोणबाट समेत यो चलचित्रको चर्चा भइरहेको छ। तर यही चलचित्रका कारण अर्को नयाँ चर्चा र बहस पनि शिखरमा पुगेको छ। यो बहसले चलचित्र बनाउने, वितरण गर्ने र प्रदर्शन गर्ने हल सञ्चालकहरूबीच अब नयाँ प्रकारको नीतिगत सहमति हुने सम्भावना बढेको छ। विदेशीभन्दा नेपाली चलचित्र प्रदर्शन गर्दा हल सञ्चालकहरूलाई फाइदा हुन्छ। यति हुँदा पनि नेपाली चलचित्र विशेष गरी भारतीय चलचित्रको पेलाइमा नै पर्ने गर्छन्। नेपालमा पनि राम्रा चलचित्रहरू निर्माण हुन्छन्, तर ती चलचित्रले दर्शक हुँदा पनि हलहरूमा सो पाउँदैनन्। यो स्थितिमा अब पुरा पुनरावलोकन हुने भएको छ। यो रिपोर्ट हेर्नुहोस्।
विदेशी चलचित्र सरह सो नदिएको भन्दै निर्माता र निर्देशकले दिमाग खराब चलचित्रको प्रदर्शनी रोक्ने घोषणा गरेपछि नेपाली सिने क्षेत्र तरङ्गित बनेको छ। यहीबीच बिहिबार दिउँसो बसेको निर्माता र नेपाल चलचित्र सङ्घको कार्यसमिति बैठकले मंगलबारसम्मका लागि यथास्थितिमा चलचित्र चलाउने निर्णय गरेको छ। यो निर्णयसँगै मंगलबारसम्म चलचित्र पूर्ववत अवस्थामै चल्ने भएको छ। आफ्नो चलचित्रले पर्याप्त सो नपाएको भन्दै निर्देशक निश्चल बस्नेतले शुक्रबारबाट चलचित्र दिमाग खराब हलबाट उतार्ने चेतावनी दिएका थिए। सुरुमा फेसबुक लाइभमा आएर गुनासो गरेका निश्चलले पछि विज्ञप्ति निकालेर चलचित्रको प्रदर्शन रोक्ने चेतावनी दिए।
हामीले जति लगानी गरेका छौँ त्यति सुरक्षित पार्नको लागि मात्रै भए पनि त बिजनेस त राम्रो हुँदै जानु पर्यो नि त। र त्यसमाथि दर्शकहरू आइरहनु भएको छ, साथ दिइरहनु भएको छ, उहाँहरूलाई राम्रो लागिरहेको छ, अकुपेन्सी एभ्री डे डबलले बढिरहेछ। तर सोजको संख्या हेर्ने हो भने विदेशी फिल्मले 10वटा सोज पाइरहँदाखेरि हामीले 3-4वटा मात्र पाइरहेछौँ। अनि यो चाहिँ कहाँसम्मको न्याय हो?
विज्ञप्तिमा निर्देशक बस्नेतले चलचित्रलाई पर्याप्त सो नदिएर नेपाली फिल्मलाई हेपेको र आम्दानीको असन्तुलित बाँडफाँड सम्बन्धी विषय उठाएका छन्। चलचित्र दिमाग खराब गत शुक्रबार रिलिज भएको थियो। पर्याप्त सो नपाएको गुनासोपछि यस विषयमा बुझ्न हामी बिहिबार विभिन्न चलचित्र हलमा पुगेका छौँ। चाबैल स्थित केल टावरमा रहेको एफक्युब हलमा जम्मा 15वटा सो राखिएको छ, जसमध्ये चलचित्र दिमाग खराबको लागि 6वटा सो मात्रै छुट्याइएको छ। चलचित्रको टिकट नपाएको भन्दै केही दर्शकहरू निराश भएर घर फर्किए।
प्याक भयो अरे 5 बजीसम्म, 8 बजीको मात्रै छ अरे। होइन, जाने घर जाने।
टाइगर 3 भन्ने फिल्मलाई एक्सपोज गरियो, सबैले सलमान खानकै अनुहार हेर्न खोजे। हाम्रा पनि राम्रो प्रड्युसरहरू, राम्रो के अरे हिरो हिरोइनहरू थिए होला, तर त्यसलाई प्राथमिकता दिएन, दुःख लाग्छ।
यस्तै सुन्धारा स्थित सिटी सेन्टर सिभिल मलमा पनि अवस्था उस्तै भेटियो। चलचित्र हेर्ने दर्शकको अकुपेन्सी पूरा छ, तर जम्मा सोको 35% मात्रै दिमाग खराबको लागि छुट्याइएको छ।
यही फिल्म हेर्न भनेर आएको, टिकटै पाएन, एकदम नरमाइलो लागिरहेछ। नेपालीले नेपाली नै फिल्म त हेर्न पाउनु पर्यो, अरूभन्दा पनि नेपाली फिल्म नै हेर्न पाएको राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ।
हामी पुगेका ठाउँमध्ये बानेश्वरमा दीपक राजगिरीले सञ्चालन ल्याएको CNI चलचित्र हलमा मात्रै दिमाग खराबका लागि 50% सो छुट्याइएको देखियो। दिनमा 10वटा सो मध्ये 5वटा सो दिमाग खराबलाई छुट्याइएको छ। यहाँ पनि दर्शकको संख्या भने हाउसफुल नै छ।
दिमाग खराब हाउसफुल छ प्राय सबै।
यता हल सञ्चालकहरूले भने दर्शकको माग अनुसार नै सो थपघट भइरहेको बताएका छन्। उनीहरूले चलचित्र रिलिज भएको 1-2 दिनसम्म दर्शक कम आएकोले सो कम छुट्याइएको बताएका छन्। अहिले दर्शकको संख्या बढेकोले त्यही अनुसार सो बढाउने हल सञ्चालकहरूको भनाइ छ। आफूहरू पनि व्यापार गर्ने बसेकाले माग अनुसार नै सो थपघट भइरहेको उनीहरूको तर्क छ। हल सञ्चालकहरूका अनुसार विदेशी चलचित्र प्रदर्शन गर्दा 15% कर तिर्नुपर्छ भने नेपाली चलचित्रलाई यस्तो कर छुट हुन्छ। दर्शकको साथ पाउँदा विदेशी भन्दा नेपाली चलचित्र चलाउँदा नै हल सञ्चालकहरूलाई बढी फाइदा पुग्छ। फिल्म निर्माता, वितरक र हल सञ्चालकबीच बुझाइमा कमजोरी भए पनि अहिले मामिला सहमतितर्फ अघि बढेको नेपाल चलचित्र संघका महासचिव नरेन्द्र महर्जनले जानकारी दिए। चलचित्र दिमाग खराब पक्षले उठाएको अर्को माग हो हल सञ्चालकहरूसँगको आम्दानी बाँडफाँड पुनरावलोकन। फिल्म सञ्चालन भएको दोस्रो हप्तासम्म नेपाली फिल्मका निर्माताले आम्दानीको 50% र 50% हल सञ्चालकले पाउने नियम छ। त्यस्तै दोस्रो हप्ता कटेपछि निर्माताले 35% आम्दानी पाउने व्यवस्था छ। निर्माताले जम्मा 35% मात्र आम्दानी पाउने नीति बदलेर 50-50% गर्नुपर्ने शर्त दिमाग खराब चलचित्र टिमले तेर्स्याएको छ। यही मागमै हलो अड्किएको देखिन्छ। प्राय चलचित्र हेर्न आउने दर्शकको संख्या तेस्रो हप्तादेखि कम हुने भएकाले खर्च धान्नै मुस्किल हुने हल सञ्चालकहरूको दावी छ। तर दिमाग खराब टिमले भने चलचित्रलाई देखाएर अन्य नेपाली चलचित्रले पनि आम्दानीको 50% नै सेयर पाउनुपर्ने माग गर्दै आएका छन्। दिमाग खराबका निर्देशक बस्नेतको मागमा चलचित्र निर्माता संघले पनि समर्थन जनाएका छन्। नेपालका पुराना राजनीतिक शक्ति र मुलुकको विद्यमान विसङ्गतिमा बनेको चलचित्र दिमाग खराबलाई नयाँ राजनीतिक शक्ति र राजनीतिक व्यक्तिहरूले समर्थन गरेका छन्। चलचित्रको प्रिमियर सोमा राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेताहरू हलमा पुगेका थिए। काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि क्रिकेटरहरू प्रिमियरमा पुगेका थिए। पूर्व कप्तान पारस खड्काले सामाजिक सञ्जालमै दिमाग खराबबारे चर्चा गरेका थिए भने राजसभाका सभापति रवि लामिछानेले समेत सार्वजनिक रूपमै दिमाग खराबको प्रचार गरेका थिए। दिमाग खराबले कमाएको 5% नेपाली क्रिकेटलाई दिने घोषणाका कारण यसपटक क्रिकेटरहरूले यस चलचित्रलाई प्रोत्साहन गरेका छन्। 2084 सालको निर्वाचनलाई राजसभाले मिसन 84 को रूपमा अघि बढाइरहेको छ। यो मिसनमा दिमाग खराब जस्ता चलचित्रले सघाउने भएकाले राजसभाका नेताहरूले चलचित्रलाई सकारात्मक ढङ्गबाट प्रचार गरिरहेको विश्लेषण पनि भइरहेको छ।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल चलचित्र सङ्घका महासचिव नरेन्द्र महर्जनलाई। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद, नमस्कार।
अब यो विदेशी चलचित्र सरह सो नदिएको भन्दै निर्माता निर्देशकहरूले दिमाग खराब चलचित्रको प्रदर्शनी रोक्ने घोषणा गरे, तर निर्माता र चलचित्र सङ्घको कार्यसमिति बैठकले मङ्गलबारसम्मका लागि यथास्थितिमा चलचित्र चलाउने भन्ने निर्णय गर्यो। मङ्गलबारसम्म चाहिँ चल्न दिने, त्यसपछि फेरि के हुने भन्ने प्रश्न त स्वाभाविक रूपमा उब्जियो। यो कस्तो प्रकारको सहमति भएको हो र मङ्गलबारपछि के हुन्छ?
अब यसमा होइन, यसमा अलिकति के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि होइन, चलचित्र दिमाग खराबको बारेमा हामी सिनेमा हलले एकदमै हाई एक्सपेक्टेसन, यो सिनेमा एकदमै राम्रो चल्छ भन्ने एउटा सोचले गर्दाखेरि शुक्रबार र शनिबार यो फिल्मलाई हाई सोहरू उपलब्ध गराइएको थियो होइन।
हजुर, ए हजुर,
तर शुक्रबार र शनिबार सोचे अनुरूपको दर्शकहरूको न्यून उपस्थितिको कारणले आइतबार हिन्दी सिनेमा आइसकेको यसको केही सोहरू घटिएको हो।
हाई सो भन्नाले कतिवटा जति सो थियो दिनमा?
तर फेरि आइतबार अलिकति सो घटिएको थियो। त्यसपछि सोमबार साँझदेखि मङ्गलबारदेखि यसको वर्ड अफ माउथ, यो फिल्मको माउथ पब्लिसिटीबाट सिनेमा एकदमै हाइपमा आइसकेको थियो। यसको व्यापक एउटा चाहिँ दर्शकहरूको हलमा आउने एउटा क्रम भइसकेपछि निर्माण पक्षले सोहरू अलिकति कम भएको हो कि शुक्रबार शनिबार जस्तो सो हुनुपर्ने भन्ने उहाँहरूको गुनासो स्वाभाविक हो, ठिक पनि कुरा हो।
हजुर
तर कस्तो हुन्छ भने हामी सिनेमाहरूले प्लान गरिरहँदा 3-4 दिन 3-4 दिनको सोहरू सेड्युल निकालिसकेको हुन्छ। त्यसमाथि पनि अब चाडबाडको फेस्टिभलमा सोहरू निकालेर स्टाफहरू लगभग लगभग छुट्टीमा बसिसकेका हुन्छन्। अनि बुधबार तपाईँको टिकाको दिनमा यसै पनि सोहरू कम हुने हुन्छन्, किनभने भाइटिका भएको कारणले सोहरू नै 1 बजे 2 बजेपछि हलहरूले राख्ने कारणले बिहानको दुई तिनवटा सोहरू घटिसकेको हुन्छ।
हजुर
त्यो हिसाबले स्वाभाविक रूपमा सो घट्यो र सो घटेकोमा गुनासो गर्नु स्वाभाविकै कुरा थियो। तर आज बिहिबार, अब भोलि शुक्रबार, पर्सि शनिबारदेखि यसको सोहरू स्वाभाविक रूपमा बढेर जान्छन्, किन सिनेमा एकदमै राम्रो बनेको छ, सिनेमालाई सबैलाई मन पराइदिएको छ।
अब यो मङ्गलबारसम्मको कुरामा चाहिँ हाम्रो सुरुदेखि नै चलचित्र सङ्घ र निर्माण सङ्घको बिचमा एउटा पर्सेन्टेजको कुराहरूमा हाम्रो 3-4 चरणको छलफल भइसकेको थियो। यो छलफल पनि हामी अन्तिम चरणमै थियौँ, तर यो बिचमा इनिसिएसन लिने हाम्रो खगेन्द्र लामिछानेज्यू र त्यस्तै गरी दीपक राजगिरी, त्यस्तै गरी रविन्द्र सिंह बानिया, निश्चलजीहरू उहाँहरू आफ्नो आफ्नो फिल्ममा व्यस्त भएको कारणले टाइम निकाल्न नसकेर यो तिहारपछि नै छलफल गरेर एउटा टुङ्गोमा पुग्ने भन्ने कुरा थियो।
ए हजुर, ए हजुर।
अब त्यही कुराहरूलाई हामीले मङ्गलबारसम्मको ठिकै छ, अब तिहार सिहार पनि सकोस् अनि बसेर फेरि छलफल गरेर अगाडि बढाउँला भनेर।
तर कुरा के आयो भने पर्याप्त सो नदिएर नेपाली फिल्मलाई हेपेको भन्ने किसिमको यो चलचित्रका निर्माता निर्देशकले आरोप लगाएका छन्, गुनासो गरेका छन्।
होइन, त्यस्तो कुरा होइन। यसमा चाहिँ तपाईँले एउटा के क्लियर हुनु पर्यो
सर, तपाईँको पनि आफ्नै हल छ, तपाईँको पनि आफ्नै हल छ भन्ने सुनिएको छ होइन? के तपाईँहरूले साँच्चै नेपाली चलचित्रलाई चाहिँ हेप्ने नै गर्नु भएको छ त?
हजुर हजुर, होइन, अब यसमा तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई एज ए प्रदर्शक होइन, हिन्दी सिनेमा भन्दा नेपाली सिनेमा चलाउँदा हामीलाई बढी फाइदा छ।
हजुर
हिन्दी सिनेमा तपाईँको 15% एफडिबी भनेर फिल्म डेभलपमेन्ट बोर्ड ट्याक्स भनेर लाग्छन्, नेपाली सिनेमामा लाग्दैन।
हजुर,
भन्दाखेरि स्वाभाविक रूपमा नेपाली सिनेमा चल्दा 7.5% बढी पैसा हामीले पाउँछौँ र कुनै पनि व्यापार गर्ने मान्छेले आफूलाई पाएको नाफा बढी भयो भनेर भन्ने त कुरै आएन नि। त्यो त झन् नेपाली फिल्म चल्दा हामीलाई नै स्वाभाविक रूपमा फाइदा, पहिलो कुरा हामीलाई बढी बेनिफिट हुन्छ, बढी नै हामीलाई मुनाफा हुन्छ नेपाली सिनेमा चल्दा र चलाउँदा।
फाइदा बढी हुन्छ ट्याक्सका हिसाबले। हजुर
र दोस्रो कुरा अहिलेसम्मको रेकर्ड हेर्दाखेरि हरेक साल हिन्दी सिनेमाभन्दा नेपाली सिनेमाले धेरै ग्रस गरेका रेकर्डहरू छन्।
हो, ठिक छ। अब यो
यसकारण यो चाहिँ एउटा कन्फ्युजनको मात्रै कुरा हो होइन।
ल ठिक छ, म अर्को प्रश्न म तपाईँलाई गरिहालेँ।
हामी व्यापार गर्ने मान्छेले
यो हल सञ्चालकहरूसँगको आम्दानी बाँडफाँड चाहिँ पुनरावलोकन हुनुपर्ने माग पनि अब यो चलचित्रको टिमले गरेको छ। दोस्रो हप्ता कटेपछि निर्माताले 35% आम्दानी पाउने व्यवस्था रहेकोमा यसलाई चाहिँ बदलेर 50% गर्नुपर्ने भन्ने किसिमको शर्त अघि सारेको छ। यो माग पुरा हुन सक्छ त? सम्भव छ?
होइन, यो मागको बारेमा यो फिल्मको लागि मात्रै कुरा होइन, हाम्रो यो मागको बारेमा 3-4 चरणको छलफल भएर यो अन्तिम चरणमा छ।
समग्र फिल्मको? हजुर।
यसमा हाम्रो 3-4 चरणकै छलफल भइसकेका छन्, कसरी अगाडि बढ्ने, के गरी जाने भन्ने कुरामा यसमा हामी सकारात्मक पनि छौँ। त्यस्तो कुनै नेगेटिभ हामी कुरै गर्दैनौँ, हामी मान्दै मान्दैनौँ, अडान त्यसरी लिएर बसेको अवस्था चाहिँ होइन। अब यसलाई कसरी
तर उहाँहरूले चाहिँ उठाएको मूलभूत रूपमा उठाएको दुईटा माग, एउटा चाहिँ सो बढाउनु पर्ने र अर्को चाहिँ यो आम्दानी चाहिँ पुनरावलोकन हुनुपर्ने जुन माग छ, यी दुईटा मध्ये एउटा पनि माग पुरा भएन भने यो फिल्म चलाउँदैनौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ। त्यसपछि के हुन्छ त?
होइन, त्यस्तो केही हुँदैन। सबै कुराहरू आखिर वार्ता र छलफलपछि नै सहमतिमा पुग्ने कुराहरू हो होइन।
हजुर।
अब हामी चलचित्र र चलचित्र घर भनेको नङ र मासुको सम्बन्ध, चलचित्र मात्रै राम्रो भएर घर, चलचित्र घर भएन भने कहाँ प्रदर्शन गर्ने, चलचित्र घर मात्रै राम्रो भएर चलचित्र भएन भने हामीले के देखाएर बस्ने, यस्तो किसिमको हाम्रो सम्बन्ध।
तर त्यो भन्नका लागि भनियो वितरक र प्रदर्शकको सिन्डिकेटले नेपाली फिल्मलाई चाहिँ जहिले पनि शहीद बनाउने मात्रै काम गर्यो भन्छन्।
होइन, यो होइन, यो यसरी नबुझौँ यो कुरालाई होइन।
हजुर
मैले तपाईँलाई भने नि सबै कुराको हाम्रो चरणबद्ध रूपमा वार्ता भइरहेकै हो। अब यो बिचमा विभिन्न कारणले फेस्टिभल भयो, के के कारणले हामीले यो वार्तालाई अगाडि बढाउन नसकेको, तिहार लगत्तै हामी वार्ता गर्ने भन्ने कुरा पनि थियो, छलफल गर्ने भन्ने कुराहरू पनि थियो।
हजुर।
अब हामी त्यही कुराहरूलाई लिएर मङ्गलबार फेरि बसेर यसलाई सहमति र एउटा सौहार्दपूर्ण वातावरणमा कुरा टुङ्ग्याउँछौँ।
हस् महासचिवज्यू, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, चलचित्र दिमाग खराबको अहिले जुन विवाद छ यसले तरङ्ग पैदा गरेको छ। यो के हो त वास्तविकता, यसको विवादको अन्तर्य के हो, यो विषयमा हामीले दर्शकहरूलाई जानकारी गरायौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ र आफ्नो गाउँठाउँ वरपरका कुनै पनि विषयबारे जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। 24 घन्टा तपाईँले हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासाहरू, जिज्ञासाहरू र आफ्नो गाउँठाउँमा देखिएका विकृति विसङ्गतिबारेका विभिन्न रिपोर्टहरू पठाउन सक्नुहुनेछ, ताकि त्यस्ता विषयहरूलाई उत्खनन गर्ने कोसिस हाम्रो टिमले गर्न सकोस् र त्यो विषयमा कुनै न कुनै सकारात्मक परिवर्तन ल्याउने कोसिस पनि हामीले गर्न सकौँ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।